हेलो हाई एभ्रिवन, यहाँहरू सम्पूर्णलाई आजको हाम्रो यस जानकारीमूलक भिडियो सामग्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाको जस्तै जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुने क्रममा आज हामीले एसियन राष्ट्रहरूको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेरी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो सामग्रीले तपाईको लोकसेवा तयारीलाई अवश्य नै धेरै सहयोग गर्नेछ भन्ने आशा गरेका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो यस भिडियो सामग्री। 1। आसियनको फुल फर्म के हो त? दक्षिण पूर्वी एसियाली सहयोग सङ्गठन, Association of South East Asian Nations। 2। यसको स्थापना सन् 1967 अगस्त 8 मा भएको। फिलिपिन्स, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र सिङ्गापुर गरी 5 देशका विकास मन्त्रीहरूले थाइल्यान्डको बैंककमा घोषणा गरी हस्ताक्षर गरेका थिए। 3। प्रमुख प्रशासकीय अङ्ग सचिवालय हो। 4। मोटो अर्थात् यसको आदर्श वाक्य one vision, one identity, one community हो। 5। यसका सदस्य राष्ट्रहरू Philippines, Malaysia, Indonesia, Thailand, Laos, Vietnam, Myanmar, Brunei, Cambodia र सिङ्गापुर गरी 10वटा राष्ट्रहरू रहेका छन्। यसको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्ता भन्ने ठाउँमा रहेको छ। 7। यसको झन्डा रातो गोलाकारभित्र पहेँलो 10 धर्सा रहेको छ। 10 धर्साले 10वटा सदस्य राष्ट्रहरूलाई बुझाउँछ। 10वटा देशहरूको शान्ति, प्रगति, एकता र गतिशीलतालाई ती धर्साहरूले बुझाउने गर्छन्। 8। एसियन प्लस थ्रीमा चीन, दक्षिण कोरिया र जापान देशहरू पर्छन्। 9। एसियन प्लस दुईमा अस्ट्रेलिया र न्युजिल्यान्ड पर्छन्। 10। एसियन सिक्स मेजर्समा ठूला अर्थतन्त्र भएका देशहरू Indonesia, Thailand, Malaysia, Singapore, Philippines र भियतनाम पर्छन्। 11। संस्थापक राष्ट्रहरू फिलिपिन्स, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र सिङ्गापुर हुन्। 12। पछि सदस्यता लिएका राष्ट्रहरू लाओस, भियतनाम, म्यानमार, ब्रुनाई सन् 1984मा एकैपटक सदस्यता लिएका थिए भने कम्बोडियाले सन् 1999मा सदस्यता लिएको थियो। 13। एसियन डे अगस्त 8मा मनाइन्छ। 14। क्षेत्रफलका आधारमा सानो एसियन राष्ट्र कुन हो? सिङ्गापुर। 15। क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठूलो एसियन राष्ट्र इन्डोनेसिया हो। 16। जनसङ्ख्याको आधारमा सानो राष्ट्र ब्रुनाई। 17। एसियन क्षेत्रमा बढी उब्जाउ हुने अन्न धान हो। 18। कम प्रतिव्यक्ति आय भएको आसियन राष्ट्र म्यानमार हो। 19। बढी प्रतिव्यक्ति आय भएको देश सिङ्गापुर हो। 20। महासचिवको पदावधि कति हुन्छ भन्दा 3 वर्षको हुन्छ। 21। आसियनको अवधारणा ल्याउने व्यक्ति मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक तुङ अब्देल रहमान हुन्। 22। आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस हो। 23। आसियनको 11औं सदस्यता हुन सक्ने राष्ट्र इस्ट टिमोर हो। 24। नेपालसँग पहिलो कूटनैतिक सम्बन्ध राख्ने राष्ट्र मलेसिया हो भने अन्तिम कूटनैतिक सम्बन्ध राख्ने राष्ट्र ब्रुनाई हो, जसले सन् 1984मा नेपालसँग कूटनैतिक सम्बन्ध स्थापना गरेको थियो। 26। आसियनको पहिलो शिखर सम्मेलन सन् 1976 फेब्रुअरी 23 र 24मा इन्डोनेसियाको बाली भन्ने ठाउँमा भएको थियो। 27। आसियनका पर्यवेक्षक राष्ट्रहरू पपुवा न्युगिनी र पूर्वी टिमोर हुन्। 28। आसियनका त्रिमूर्ति राष्ट्रहरू भनेर इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ। 29। युएनएको सदस्यता लिने पहिलो आसियन राष्ट्र फिलिपिन्स हो। 30। युएनएको सदस्यता लिने अन्तिम आसियन राष्ट्र ब्रुनाई हो। 31। आसियनका हालका महासचिव लिम जोक होइङ, जुन ब्रुनाई देशका हुन्।
32। सन् 2002 मा भएको सम्मेलनले आतंकवादसँग मिलेर लड्ने उद्देश्य आसियानका राष्ट्रहरूले राखेका थिए। 33। 33औं आसियान शिखर सम्मेलनको बारेमा केही जानकारी। आयोजना गर्ने राष्ट्र सिङ्गापुर। आयोजना मिति सन् 2018 नोभेम्बर 11 देखि 15 सम्म। 34। 34औं र 35औं शिखर सम्मेलन थाइल्यान्डमा सन् 2019 मा हुने भनिएको। 35। 32औं शिखर सम्मेलन सिङ्गापुरमा भएको सन् 2018 अप्रिल 25 देखि 28 सम्म। यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। पहिलो शिखर सम्मेलन इन्डोनेसियाको बाली भन्ने ठाउँमा सन् 1976 फेब्रुअरी 23 र 24 मा भएको। आसियानका अङ्गहरू। 1। राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक। सुरु सुरुमा 10-10 वर्षको अन्तरमा गरिने यो बैठक अहिले 5-5 वर्षको अन्तरमा गरिन्छ। यो आसियानको सर्वोच्च अङ्ग हो। 2। विदेश मन्त्रीहरूको बैठक। वर्षमा एकपटक वा आवश्यकता अनुसार। पहिले विदेश मन्त्रीको बैठकलाई ग्रुप अफ 14 भनिन्थ्यो भने अहिले ग्रुप अफ 22 भनिन्छ। 3। इन्डोनेसियाको जाकार्ता भन्ने ठाउँमा रहेको। प्रत्येक राष्ट्रबाट वर्णानुक्रम अनुसार 3 वर्षका लागि मुख्य सचिव चयन गरिने। वर्णानुक्रम भन्नाले ABCD अनुसार जसको अगाडि आउँछ त्यही अनुसार क्रमशः पछाडि आउने राष्ट्रहरूको मुख्य सचिव चयन गरिने। यो आसियानको प्रमुख प्रशासकीय अङ्ग हो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै जानकारीमूलक भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई प्रेस गर्न सक्नुहुनेछ।